नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र गौतम। उहाँ नेकपा एमालेका स्थायी समिति सदस्य हुनुहुन्छ, पार्टीको प्रचार तथा प्रकाशन विभागका प्रमुख। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। त्यसको पूर्वी क्षेत्र इलामको प्रतिनिधि सभाको उपनिर्वाचन र बझाङको प्रदेश सभाको उपनिर्वाचन, यसले नेकपा एमालेलाई आगामी राजनीतिक यात्राका लागि सुखद सन्देश दिएको अर्थ लगाउन थालिएको छ। नेपाली काङ्ग्रेस बझाङमा उसले गुमाएको छ भने आफ्नो क्षेत्र, उसले जितेको क्षेत्र प्रदेश सभाको, त्यसै गरी इलाममा विगतमा प्राप्त भएको मत पनि सुरक्षा गर्न सकेको स्थिति देखिँदैन। यसदेखि बाहेकका मूलत प्रतिस्पर्धा काङ्ग्रेस एमाले र काङ्ग्रेस बीचमै देखियो, तर कोशी प्रदेशमा पहिचानवादका कुरा गर्ने, जातीय मुद्दा उठान गर्नेहरूलाई पनि मानिसले कता कता स्थान दिन खोजेको अर्थ लगाइँदैछ भने विकल्पको रूपमा आउन सक्ने सम्भावना ठानिएको राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाहरू यिनीहरू जमानत जफत भएको अवस्था छ। आज म राजेन्द्र गौतमसँग सम्पन्न उपनिर्वाचन परिणाम पश्चात नेकपा एमाले के धारणा बनाइरहेको होला अनि यो विकसित राजनीतिक घटनाक्रमसँगै नेपाली जनका आशाहरू निराशा र तुषारापातमा परिणत हुँदै गएका, असन्तुष्टिका स्वरहरू व्यापक रूपमा बढ्दै गएका दृश्यलाई समेत केन्द्रमा राखेर समग्र नेपाल कम्युनिस्ट राजनीतिको भविष्य र राजनीतिक स्थिरताका विषय केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
बधाई पनि छ। अब तपाईँहरूलाई त लटरी नै लाग्यो, दुवै क्षेत्र जित्नुभयो, पहिले भलै इलाम त जितेकै क्षेत्र हो, बझाङ पनि जित्नुभयो।
धन्यवाद छ।
अब म विषयमा प्रवेश गरेँ। सम्पन्न उपनिर्वाचनको परिणाम पश्चात नेकपा एमाले के धारणा बनाएको छ त? ये अब हामीसँग त कसैले खुट्टै टेक्न सक्ने रहेनछन्, काङ्ग्रेस त प्रतिस्पर्धामै आउन सकेन भन्ने धारणा बनाउनु भयो कि अरू पार्टीको भविष्य रहेनछ, दुई दलमा देश जानुपर्छ भन्ने जो हामी मान्यता राख्दथ्यौँ त्यो पुनर्पुष्टि भयो भन्ने ठान्नुभयो कि अथवा जनताले जे जे गरे पनि काङ्ग्रेस र एमाले बाहेक अरूलाई हेर्दै हेर्दैन, हामीले जे गरे पनि, के ठान्नुभयो सुनौ न।
अब पहिलो कुरा त के छ भने हामीले इलामको निर्वाचन क्षेत्र नम्बर 2 र बझाङको निर्वाचन क्षेत्र प्रदेशको कबाट हाम्रा पार्टीका प्रत्याशीहरू विजयी हुनुभएको छ। त्यसको निम्ति विजयी व्यक्तित्वलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँको टेलिभिजन मार्फत र मतदाताहरूलाई पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अब मूल प्रश्न के छ भने कि यो निर्वाचनबाट नेकपा एमाले राष्ट्रिय राजनीतिमा उसले प्रस्तुत गरेका आफ्ना एजेन्डाहरू, दृष्टिकोणहरू अनुमोदन भएका चाहिँ हामीले ठानेका छौँ। जस्तो उदाहरणको लागि हामीले विकासको नयाँ मोडल समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय लक्ष्य निर्धारण गरेर नेपाललाई नयाँ विकासको मौलिक मोडलबाट अगाडि बढाउनुपर्छ र विकासको मुख्य केन्द्र गाउँलाई बनाउनुपर्छ र जनतालाई बनाउनुपर्छ भन्ने हिसाबले हामीले सरकार सञ्चालन गरेदेखि आजसम्म तपाईँले आफ्नै गाउँ आफै बनाऊ, 900को अभियान, सामाजिक सुरक्षाका क्षेत्रमा हामीले गरेका काम, ठुल्ठुला मेगा प्रोजेक्टहरू, उत्तरी नाकाहरू, उत्तरी सीमाहरू नाकाहरू खोल्ने कुरा लगायतका या राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सीमा, राष्ट्रिय संविधानको रक्षा, सीमाको सुरक्षा जस्ता जति पनि मुद्दाहरू राष्ट्रिय राजनीतिमा हामीले स्थापित गर्न खोजेका थियौँ ती मुद्दाहरूलाई जनताले अनुमोदन गरेको हामीलाई अनुभूति भएको छ। दोस्रो कुरो, यो निर्वाचनबाट मुलुकमा विभिन्न जात जातमा मुलुकलाई विभाजन गरेर जातका आधारमा मान्छेलाई विभाजित गर्ने, मान्छेका सांस्कृतिक सम्बन्धहरूलाई चाहिँ स्खलन गर्ने जुन खालको अभ्यास भइरहेको थियो, जसलाई पहिचानको नाममा प्रत्येक जातिको आफ्नो छुट्टा छुट्टै पहिचान बनाएर अगाडि बढ्ने जुन खालका विशृङ्खलाहरू चाहिँ समाजमा विद्यमान थिए, जसले समाजमा अराजकता सिर्जना गरिरहेको थियो र नेकपा एमालेका तर्फबाट हामीले बडा प्रष्ट ढङ्गले कि मुलुकलाई एउटा साझा पहिचानको, किनभने यो मुलुकको बनोट जुन खालको छ, बहुपहिचानको जुन खालको एउटा स्थिति छ, सांस्कृतिक रूपमा, धार्मिक रूपमा या आस्थाको रूपमा या विचारको रूपमा या विवेकको रूपमा जुन खालका चाहिँ या राजनीतिको रूपमा प्रतिद्वन्द्विता, विचारको विविधता, बहुलता, सोचाइको, दृष्टिकोणको, संस्कृतिको, संस्कारको, अभ्यासको, परम्पराका जुन खालका हामीसँग विविधताहरू छन्, त्यसलाई हामीले बहुपहिचानको जगमा साझा पहिचान बनाएर जानुपर्छ। किनभने नेकपा एमाले सुन्दर नेपाल राष्ट्र नै एउटा सुन्दर प्रतिभाहरूको फुलबारी हो। जातीय हिसाबमा हेर्नुहोस्, सांस्कृतिक हिसाबमा हेर्नुहोस्, विज्ञताको हिसाबमा हेर्नुहोस्, पहिचानको हिसाबमा हेर्नुहोस्, भौगोलिक हिसाबमा हेर्नुहोस्। त्यसो हुनाले हामीले खास गरिकन पहिचानलाई साझा पहिचानको रूपमा यो सबैलाई मान्ने हुने, सबैलाई सर्वस्वीकार्य हुने, बहुलता भनेको के हो, अर्काको विचारलाई पनि मान्ने हुने भन्ने जो दृष्टिकोण हामीले सार्वजनिक गरेका थियौँ र त्यसमा हाम्रो जुन अटल अडान हो त्यसलाई चाहिँ यो जनमतबाट त्यसले अनुमोदन पाएको छ र एकल पहिचानको मुद्दालाई जनमतबाट खारेज गरेको परिस्थिति नै छ।
अर्थात् नेपाली जनता सन्तुष्ट छन्, खुसी छन् भन्ने अर्थमा बुझ्नुभयो यो परिणामपछि।
म चाहिँ परिवर्तनलाई नेपालका राजनीतिक दलहरूले खास गरिकन परिवर्तनका एजेन्डाहरू चाहिँ निर्णायक ढङ्गले र मिलेर उठाउने अभ्यास र परम्परा गर्दै आए। तर मुलुक निर्माणको हिसाबमा तपाईँले जे भन्नु नि, जनतालाई प्रतिफल दिने कुरामा चाहिँ दलहरू र दलका चाहिँ नेतृत्वहरूको चाहिँ भूमिकामा केही प्रश्नहरू छन्। त्यो जनताले प्रश्न उठाएका छन्। व्यक्तिको कमजोरीको कारणले व्यवस्था र परिवर्तनमाथि त्यसलाई संस्थागत गर्ने या संविधान नै कार्यान्वयन गर्ने कुरामा भनौँ न, संविधानले चाहिँ परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने कुरामा चाहिँ दलहरू चुकेका छन्। त्यो हामीले पनि अनुभूति गरेका छौँ। हामीले पनि काम गर्ने सिलसिलामा हाम्रा पनि कहाँ कहाँ के के कमजोरीहरू रहे भन्ने कुरालाई आत्मसात गरेर यो मुलुकको रूपान्तरण र परिवर्तनलाई संस्थागत गर्ने जो हामीले संविधान बनायौँ र संविधानको प्रभावकारी कार्यान्वयन गरेर एउटा परिणाम त्यसको डेलिभरी पिपुललाई दिने कुरामा चाहिँ हाम्रा पनि काहीँ केही कमजोरीहरू रहेका छन्, त्यसलाई सच्याएर अगाडि जानुपर्छ, सचिनुपर्छ भन्ने हिसाबले पनि हामीलाई जनताले त्यो सहितको अभिमत चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यसले यसलाई बडा गम्भीरतापूर्वक हेरेका छौँ। र यसमा एउटा सानो कुरा तपाईँलाई के जोड्न चाहन्छु भने त्यसको निम्ति हामीले यसलाई पूर्व अभ्यासकै रूपमा भन्नुहोस्, हामीले राष्ट्रिय महत्त्वका दुईटा अभियानहरू सञ्चालन गऱ्यौँ, मिसन ग्रास रुट र झुलाघाट चिया भन्ज्याङ सङ्कल्पनाका यो एउटा जुन अभियान हामीले सञ्चालन गऱ्यौँ नि समृद्धिका लागि, हो त्यसले लाभ गर्यो नि, होइन होइन, त्यो त लाभ हो नि।
त्यसले लाभ भयो, त्यसले त्यो जनताका माझमा तपाईँहरू पुग्नु भएछ भन्ने अर्थ लाग्यो।
तपाईँले जनताका पीर मार्काहरू के हुन्, जनता के मुद्दासँग फेस गरिरहेका छन्, जनताको प्रायोरिटी के हो, जनताले विकास निर्माणप्रति उनीहरूले अपेक्षा गरेको चिज के रहेछ र उनीहरूको अपेक्षा अनुसार हामीले काम गर्न सकेका छौँ कि छैनौँ, हामीले कमजोरी कहाँ गरिरहेका छौँ भन्ने विषयलाई सिक्ने एउटा ठुलो विश्वविद्यालय हाम्रो लागि भयो। त्यसबाट हामीले सिक्ने, त्यो सच्याउने, हामी सच्याउने क्रममा छौँ, हामी सच्याउँछौँ।
केही सच्याउनु पनि भयो तपाईँहरूले, सच्याउने।
जस्तो विकासको मूल प्रवाह गाउँलाई बनाउने कुरा, आज गाउँहरू किन उजाड बस्तीहरू बन्दैछ, गाउँहरू छोडेर मान्छे किन चाहिँ बाहिर आउँदैछ, त्यहाँको चाहिँ युवा शक्ति किन पलायन, युवा शक्तिको कुरा मात्रै होइन, गाउँ गाउँ नै खाली छ तपाईँलाई, बस्तीहरू नै के अरे उजाड भइरहेको सन्दर्भमा हामीले त्यहाँ नयाँ विकल्पहरू के दिन सक्छौँ, सम्भावनाहरू के दिन सक्छौँ भन्ने विषयमा हामीले राम्ररी अनुभूत गरेका छौँ। त्यो हामीलाई रियलाइजेसन छ।
एक विषय बताउनुहोस् त, उपनिर्वाचन यसअघि पनि प्रतिनिधि सभाको भएको थियो, दुई ठाउँमा भयो।
हजुर,
एकजना रामचन्द्र पौडेल राष्ट्रपति भएपछि तनहुँ खाली भयो, त्यहाँ तपाईँहरूका लागि अत्यन्त प्रतिकूल देखियो, अर्थात् तपाईँहरू तेस्रो लाइनमा उभिनुभयो, निकै कमजोर देखियो।
हो, हजुर, हजुर, हो, हो, हो,
ए एमालेको त केही पनि रहन्छ भने जस्तो मानिसले अर्थ लगाए। चितवनमा पनि भयो, चितवनमा पनि तपाईँहरूको हविगत देखिया थियो। त यो अहिलेको जुन अवस्था छ नि, जनताले तपाईँहरूलाई मत जाहेर गरेको, यो हेर्दा काङ्ग्रेस, माओवादी केन्द्र, स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका कैयौँ हिसाब गर्नुपर्ने पक्षहरू तपाईँहरूकै सन्दर्भभन्दा नेकपा एकीकृत समाजवादीलाई पनि भन्न सकिएला, माधव कुमार नेपालजीले नेतृत्व गरेको पार्टी, उनीहरूको अवस्थालाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभयो यो निर्वाचन परिणामपछि?
अब
मैले त्यो विगतको दुई उपनिर्वाचनलाई पनि जोड्न चाहेको है।
ठिक छ, ठिक छ, ठीक छ। विगतको दुईटा उपनिर्वाचन एउटा भेल हो, आँधी बेरी कहिलेकाहीँ खहरेले पनि बगाउन सक्छ नि त।
खरेले बगाइदिया हो त्यस बेला, खुट्टा टेक्न सकिएन।
हो हो, तपाईँले होइन, त्यसले मान्छे चाहिँ अथाह खहरे आयो भन्नुहोस् न, तपाईँले भेल आयो, भेलमा मान्छेले चाहिँ के अरे भनौँ खुट्टा टेक्न सकेको परिस्थिति आयो। एउटा कुरा यो पनि हो। दोस्रो कुरो के छ भन्दाखेरि जस्तो सहर आउँदैन, त्यो आयो नि त थिग्री दालो खहरे देख्नु, खहरेको हालत के भयो भन्ने कुरा म त्यता धेरै टिप्पणी गर्न चाहन्न।
खहरे त सधैँ आउँदैन, क्षणिक छ, सँगै लिएर हिँड्नु भएको छ अङ्कमाल गरेर,
तर मैले होइन अङ्कल माल ठिक हो, यो सत्ता समीकरणको हिसाबले गणितको हिसाबको त पछि कुरा होला। तर म एउटा के भन्छु भने एउटा राजनीतिक दल हुनका लागि, एउटा कुनै पनि राजनीतिक दल हुनका लागि त्यसको लागि एउटा सिद्धान्त चाहिन्छ, एउटा कार्यक्रम चाहिन्छ, एउटा नीति चाहिन्छ, एउटा गन्तव्य चाहिन्छ। कहाँ हिँडेको हो दुनियाँले थाहा पाउने गरी। मैले तपाईँको विगतको टेलिभिजनको कुराकानीमा नि भनेको थिएँ, तपाईँलाई हेर्दै गर्नुहोला, कुनै पनि यस्तो जङ्चर आउँछ जहाँ पुगेर अहिले स्वतन्त्र स्वतन्त्र भनेर भनिरहनु भएका साथीहरूले आफ्नो सिद्धान्त बताउनु पर्ने हुन्छ, आफ्नो कार्यक्रम बताउनु पर्ने हुन्छ, आफ्नो नीति बताउनु पर्ने हुन्छ र आफ्नो गन्तव्य बताउनु पर्ने हुन्छ भनेको अहिले भर्खरै सम्पन्न उपनिर्वाचनबाट बसेको ती पार्टीहरूको केन्द्रीय समितिको बैठकमा नै कार्यक्रम र सिद्धान्तको आवश्यकताको महसुस भइरहेको हामीलाई अनुभूति भइरहेछ। त्यो एउटा पाटो हो। अब जहाँसम्म तपाईँले नेपालको राजनीतिक शक्तिहरूको सन्दर्भमा कुरा गर्नुभएको छ, हामी त के भन्छौँ भने, र हाम्रो प्रष्ट दृष्टिकोण पनि के हो भने मुलुकमा बलियो राष्ट्रिय राजनीतिक शक्तिहरू निर्माण गरेर नै त्यो शक्तिहरू मार्फत मुलुकको रूपान्तरण र परिवर्तन सम्भव छ भन्ने मान्यता राख्दै आएका हौँ। त्यसैले हामीले मिसन 84लाई केन्द्रित गरेर हामीले के भनिरहेका छौँ, देशका ठुल्ठुला दुईटा अभियान सञ्चालन गरेर भन्दा नेकपा एमाले राष्ट्रिय शक्ति त हो, राष्ट्रिय शक्ति त हुँदै हो, त्यो जनमतले पनि हो, उपस्थितिले पनि हो, कार्यक्रमले पनि हो, नीतिले पनि हो। र नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा रूपान्तरण नगरेसम्म, एउटा बलियो निर्णायक राष्ट्रिय शक्तिको रूपमा यसलाई रूपान्तरण नगरेसम्म हाम्रो उपस्थिति राज्य सञ्चालन गर्ने हिसाबमा उसको नेतृत्व, अनवरत नेतृत्व चाहिँ स्थापित गर्ने कुरा चाहिँ कठिन छ। त्यसैले आजको हाम्रो पार्टीको मूल टास्क चाहिँ के हो भन्दाखेरि ती अभियानको निष्कर्ष र पाठसहित नेकपा एमालेलाई बलियो राष्ट्रिय राजनीतिक शक्ति होइन, निर्णायक राष्ट्रिय राजनीतिक शक्ति बनाउने गरी हामी अगाडि जानुपर्छ भन्ने हाम्रो पार्टीको अस्ति भर्खरै सम्पन्न गरेको प्रथम राष्ट्रिय विधान प्रथम प्रतिनिधि परिषदको बैठकले पनि यो कुरा चाहिँ अङ्गीकार गरेछ।
अर्थात् बहुमतको सरकार एकलमा बनाउने
बस त्यसमा म के भन्छु भने त्यसो हुनाले अब धेरै पार्टीहरू होइन, विचार दर्शन राजनीतिको हिसाबले पनि, ट्रेन र अभ्यासको हिसाबले पनि तीन खालका चाहिँ भावधारहरू देखिन्छन्। तपाईँले अघि पनि हाम्रो सन्दर्भ नेपालको राजनीति, एउटा नेकपा एमाले जसले आफ्नोलाई गन्तव्य समाजवादलाई बनाएको छ र मुलुकको रूपान्तरण, परिवर्तन, विकास, समृद्धिको बाटोबाट जनताको अभिमत प्राप्त गरेर व्यापक सुधारको माध्यमबाट हामीले चाहिँ नेपालको कन्टेक्स्टमा समाजवादको आधार तयार गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा थट छ, विचार के भन्ने यसलाई, एउटा थट भन्नुहोस् यसलाई, होइन।
नेपालको राजनीतिमा,
यो कम्युनिस्ट पार्टीको अगुवाई र नेतृत्व यसले गरिरहेछ। यसमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, तपाईँले जे भन्नुभयो, र ढिलो या चाँडो यो थटभित्र गोलबन्द हुनु चाहिँ अनिवार्य छ।
अर्थात् माओवादी केन्द्र एकीकृत समाजवादी समग्रमै कम्युनिस्ट हौँ भन्नेहरू भन्न खोज्या,
होइन, गोलबन्द हुन अनिवार्य छ। मैले चाहिँ के छ भने त्यो गोलबन्द हुन अनिवार्य छ, त्यो समयको माग हो। अहिलेको निर्वाचनले पनि दिशानिर्देश गरिरहेछ है, तिमीहरू चाहिँ त्यो दिशातर्फ जानुपर्छ भनेको।
त्यसैले हामीले के भनेका छौँ भने वर्तमान सत्ता गठबन्धन जो हामीले गरेका छौँ, जसलाई सत्ता समीकरण भनेका छौँ, यो सत्ता समीकरण कुनै गठबन्धन होइन भनेर भनेका छौँ हामीले। यो सत्ता समीकरण भनेको वामपन्थीहरूको वर्चस्व रहेको अन्य राजनीतिक दलहरू पनि सामेल भएको गठबन्धन हो, सत्ता समीकरण हो। अहिलेको हाम्रो मूल ध्येय के भने यसको निरन्तरता र यसको सफलतामा नै आगामी दिन निर्भर हुन्छ। त्यसैले हाम्रो पार्टीले र महाधिवेशन परिषदको बैठकको निष्कर्ष पनि के हो भने सत्ता समीकरणको सन्दर्भमा यसको निरन्तरता र सफलता चाहिँ पहिलो कुरा हो।
एकताको प्रयत्न होइन,
होइन, सुन्नु न पहिले भने यसको निरन्तरता र सफलता चाहिँ पहिलो कुरा हो। यसको निरन्तरता सफलता भएन भने तपाईँले एकता गठबन्धन अर्को कुरा भन्ने कुरा त धेरै परको कुरा हो नि त। त्यसैले तपाईँले अहिले हाई साउन्डिङ गर्ने पनि र व्यवहारमा रूपान्तरण गर्ने पनि कुरा के हो भने यो सत्ता समीकरणको निरन्तरता र सफलता हो, सफलता जाने।
अर्थात् 84सम्म यही रूपमा जाने, नेतृत्वमै, यही नेतृत्वमा।
होइन, नेतृत्व के हुन्छ भन्ने कुरामा नेतृत्वको बारेमा के समझदारी भएको छ, हामीले यसमा सत्ताको धेरै लालसा देखाइरहेको छैनौँ।
त्यो अपारदर्शी छ कि क्या हो पार्टी तपाईँहरू?
होइन, अपारदर्शी छैन, हामीले धेरै लगाएर छैन। होइन, तपाईँले त यो मुलुकलाई भने नि त नेकपा एमाले त नेकपा एमालेलाई मुलुकको निर्णायक राष्ट्रिय शक्ति निर्माण नगरेसम्म अनवरत हामी यो यात्रामा चाहिँ अगाडि बढ्छौँ भने सत्ता पनि त्यो अनुकूलको बनाएको हो नि त। हामीले विगत यो नदिने, यसको हाम्रो तर्फबाट हुँदैन, हाम्रो तर्फबाट हुँदैन।
त्यो समीकरण गठबन्धन टुट्न नदिने तपाईँहरूको तर्फ नेतृत्वको सवालमा
होइन, नेतृत्वको सवालमा न नेतृत्वको बिचमा के छलफल हुन्छ त्यो आफ्नो ठाउँमा छ। तपाईँले यसको सार र कन्टेन्टमा के हो भन्दाखेरि चाहिँ यसको निरन्तरता र सफलतामा नै आगामी दिन आगामी खुड्किलाहरू चाहिँ तयार छन्। यो असफल हुने साथ उता चिप्ला कुरा गरेर मिठा कुरा गरेर केही अर्थ छैन। त्यसैले नेतृत्वको हाम्रो ध्यान र हाम्रो परिषद बैठकको पनि के निष्कर्ष के हो तपाईँको भन्दाखेरि सत्ता समीकरणको निरन्तरता र सफलताले नै हाम्रा भावी दिनहरू तयार गर्छ। उता बोलिरहनु पर्ने यो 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 पाँच गन्तव्य गर्ने एउटा एउटा यो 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 जनमतले भने हो, मैले भने।
एउटा धार समाजवादलाई गन्तव्य ठान्ने एमालेको नेतृत्व, अगुवा पार्टी एक धार जनमतले भने अर्को।
अब दोस्रो चाहिँ के अरे नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेस पनि एउटा लामो राजनीतिक पृष्ठभूमि भएको, उसले पनि भन्दा त प्रजातान्त्रिक समाजवादको कुरा त गरेकै छ होइन, व्यवहारमा के गरिरहेछ दुनियाँलाई थाहा भएकै कुरा हो। म यसमा धेरै उसको नीतिको व्याख्या गर्न चाहन्न। एउटा धार त्यो हो। तेस्रो एउटा धार हुन खोजिरहेको देख्छु मैले है ट्रेनको रूपमा। त्यो भनेको चाहिँ राजालाई यसो आधार बनाएर, राजालाई एउटा आधार बनाएर हामी एउटा शक्ति निर्माण गरौँ भन्ने हिसाबले लागिरहेछ। तर त्यसलाई मैले धेरै कठिन देखिरहेको छु, किनभने यो सिस्टमको विपक्षमा, संविधानको विपक्षमा, अब चाहिँ राजतन्त्रलाई बिउज्याउने, राजा जन लिएर जाने, संवैधानिक राजा गर्ने भन्ने एउटा अब हाम्रो विश्लेषणको आधारमा भन्दा र अहिले नेपाली समाजको विकासक्रमको, ऐतिहासिक विकासक्रमको जो तथ्यहरू हामीसँग छन्, समाज कसरी विकास भइरहेछ भन्दाखेरि अब राजतन्त्र चाहिँ पुनर्स्थापना हुने चाहिँ मेरो आँखाबाट, मेरो विश्लेषणबाट त म सम्भावना देख्दिनँ, कुनै सम्भावना छैन। फेरि नेपालको राजतन्त्र चाहिँ अहिले जे छ त्यो कुनै नेपाली जनतामा चाहिँ पपुलर चिज होइन यो। त्यसैले यो पुनर्स्थापना हुन सक्ने मैले भन्दाखेरि यो कुनै मैले सम्भावना देख्दिनँ। तर यसलाई एउटा चाहिँ आधार बनाएर हामी एउटा पावर हुन खोज्दैछौँ, हामी आउँछौँ, अब हामी देखाउँछौँ, अझ फागुन 7 देखि नै उडाइदिन्छौँ भन्ने पनि मैले आवाज सुनिरहेको। अब गफले उडाउनु त सजिलै छ, तर अब जनआधारबाट गुम्छ कि गुम्दैन भन्दा जनमत प्राप्त भएको हामीले देखेकै छौँ। त्यसैले सहर बजारमा एउटा यो पब्लिक कन्जम्सनको लागि, मिडिया कन्जम्सनको लागि त यो कुरा यसो साउन्डिङ त राम्रै कर्णप्रिय नै सुनिन्छ, तर यसलाई देख्दा चाहिँ कता कता यो यता यसले आफ्नो रेखाङ्कन गर्दै गरेको देखिन्छ। त्यो हिजो आफूलाई पराजित ठानेर आफू चाहिँ पुनर्सत्ता अब हाम्रो चाहिँ हाम्रो आँखामा भन्दाखेरि त्यसले एउटा प्रतिगमनको चाहिँ एउटा प्रक्रिया चाहिँ कोसिस गर्छ, यसलाई सिस्टम भत्काएर आउँछु भन्ने त त्यही नै हो देखिन्छ। भन्दाखेरि म के ठान्छु र मेरो पार्टी के ठान्छ भन्दाखेरि हामी यो मुलुकमा बलिया राष्ट्रिय राजनीतिक शक्तिहरूको निर्माण गरेर ती शक्तिहरूको बलमा हामीले एउटा स्थायित्व, दिगो शान्ति र विकासको बाटोलाई अगाडि बढाउने, त्यता हामी प्रोग्रामिङको आधारमा जान्छौँ नि त।
अनि यो जातिवादका कुरा गर्ने र क्षेत्रीयताका कुरा गर्ने पक्षहरू पनि यसो सामान्यतया देखा पर्छ।
यो पनि मलाई के लाग्छ भने यो पनि आधी हुरी हो नि त।
यो के हो यो?
तपाईँले यसमा म सानो एउटा तथ्य राखिदिउँ न। म चाहिँ इलाममा निर्वाचनको क्याम्पेनिङमा जाँदाखेरि मैले हाम्रो उम्मेदवार सुवाङ नेम्बाङको बारेमा के भने तपाईँको सुवाङ नेम्बाङको ब्रान्डिङ नै पुगेन, तपाईँले ब्रान्डिङ नै गर्न सक्नु भएन। निर्वाचन एउटा इभेन्ट हो, तपाईँले जुन रूपमा ब्रान्डिङ गर्नुहुन्थ्यो ब्रान्डिङ गरेको भए त यो 7,000 10,000 को बिचमा चाहिँ हामीले मतान्तर गर्न सक्थ्यौँ भनेर भने मैले साथीहरूलाई, त्यहाँ विभिन्न कमिटीका साथीहरूलाई। किन भन्दाखेरि सुभाष नेम्बाङ यो युगको प्रतिनिधि हो। अहिले तपाईँले युवा, इनर्जेटिक, डाइनामिक जे भन्नुहुन्छ नि, गति भएको, ज्ञान भएको, सिप भएको, समाज बुझेको, पढे लेखेको जे भन्नुहुन्छ नि, यो युगको प्रतिनिधि, यसको खोइ ब्रान्डिङ मैले सोधेँ। अब दोस्रो चाहिँ के अरे भनौँ, सुभाष नेम्बाङ नै एउटा पहिचान हो, खोइ यसको ब्रान्डिङ, तपाईँको ब्रान्डिङ खोइ? मैले यस्ता केही तथ्यहरू साथीहरूसँग राख्दाखेरि अलि पछिल्लो अवधिमा यो चिजहरू पनि तल गए। हामीले अझ समयमा यो चिजलाई चाहिँ लान सकेको भए उहाँको शालीनता, उसको बौद्धिकता, अब सुभाष नेम्बाङको त हिस्ट्री नै जोडिया हो, उहाँ सुभाषजी नै निर्वाचित हुनुभएको हो र सुभाषजीकै कार्यकालभित्र चाहिँ हामीले सुभाषजीकै परिवारबाट किन लिएर आयौँ भन्दाखेरि त आज युगको प्रतिनिधि खोजेर लिएर आएको हामीले। कुनै कार्यकर्ता नभएर त होइन त, कार्यकर्ता त 101 लामबन्दी कार्यकर्ता थिए, तर हामीलाई युगको प्रतिनिधि, युवाले चाहेको, युगले मागेको, समयले मागेको व्यक्तिलाई अगाडि लिएर जान सक्यौँ भने यसले एटलिस्ट जनमतलाई चाहिँ अपिलिङ गर्ने चाहिँ यसले क्यापेसिटी राख्छ भन्ने।
तर मानिसले प्रश्न उठाए, त्यत्रो लामो योगदान गरेका एमालेकै कम्युनिस्ट राजनीतिमै त्यत्रो योगदान गरेका मानिसलाई टिकट नदिने, बाबुको छोरालाई टिकट दिने, राज संस्था फाल्यो भन्ने नेकपा फाल्यौँ भनेर गर्व गर्ने नेकपा एमाले यसमा चाहिँ कहाँबाट गौरव गरेको, के योगदान छ स्वाङ नेम्बाङको? मानिसले यस्तो प्रश्न गरे नि। र कम्युनिस्टहरू यसो पुराना तपाईँका नेतृत्व पङ्क्तिका मानिसहरू यसो ओठ लेब्र्याएको पनि देखिन्थ्यो, के नि यो
अब यो टिप्पणीका लागि टिप्पणी हो के। हाम्रो भूमिगत कालमा के भन्थ्यो भने यसो लेख्दाखेरि आसुटी भन्थ्यौँ कि हामी, आलोचना, सुझाव र टिप्पणी हालिदिइहाल्ने। एउटा इस्यु आयो भने एउटा आसुटी पनि लेखेर पठाइदिउँ न भन्थ्यो, आलोचना, सुझाव, टिप्पणी हालिदिउँ न एउटा, त्यसै किन छोडिदिने भन्ने खालको कुरा हुन्थ्यो। त्यस्तै हो कुरा, एउटा टिप्पणीको कुरा हो यो। किनभने मैले अघि भने होइन, योगदानको किन मतलब हुँदैन?
योगदानको मतलब हुँदैन होइन।
तपाईँले त होइन, योगदानको मतलब हुन्छ त होइन होइन, तपाईँले अबको युगमा तपाईँलाई युगलाई ड्राइभ गर्ने मान्छेहरूको खाँचो छ।
योगदानको मतलब हुन्छ कि चुनाव चाहिँ जित्नका लागि मात्रै जसले जसले जित्छ त्यसलाई दिने हो टिकट,
म 15 वर्ष जेल बसेको, 15 वर्ष झोला बोकेको भन्ने आधारमा होइन, त्यो पनि एउटा महत्त्वपूर्ण हो, होइन, त्यो पनि एउटा महत्त्वपूर्ण, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
त्यो नाममा आउँदैन, त्यसले हुँदैन, पुगेन।
तर अब जनमत चाहिँ अर्कालाई लगेर बुझाउने प्रतिनिधि चाहिँ हामीले त प्रिय कमरेड एकदम नै झोला बोकेर लामो समयदेखि हिँड्नुभएको, उहाँको योगदान चाहिँ अत्यन्त सबल थियो र कमरेडलाई चाहिँ हामीले दियौँ, कमरेड उठ्नुहोस् भनेर भन्नु र अनि त्यो प्रतिनिधि चाहिँ विपक्षलाई बुझाइदिने, त्यो चाहिँ एउटा अति शुद्धतावादको नाममा चाहिँ गरेको परिकल्पना मात्रै हो। पहिलो कुरा त तपाईँ चुनाव लड्दै हुनुहुन्छ भने त चुनाव जित्ने कुरा हो नि त, जनतालाई अपिल गर्न सक्ने क्या हुनु पर्यो नि त। अब सुभाष नेम्बाङको छोरा सुवाङले के गर्यो, सुभाष नेम्बाङदेखि के योगदान भयो भने योगदान त जोडिने भयो नि त। त्यसैले चाहिँ अब सुभाष नेम्बाङ निर्वाचित भएको निर्वाचन क्षेत्रमा ए सुभाषको नेम्बाङको छोरालाई लिएर आएछ भन्ने कुराको मैले तात्विक अन्तर देखेको।
सर, यो जनमतले तपाईहरूको अवस्था खस्केको छैन भन्ने देखाउँछ यो उपनिर्वाचनको परिणामले। तर नेकपा माओवादी केन्द्र त बिचरा कहाँ हो कहाँ पुगेको दृश्य पनि देखियो। नेतृत्वमा माओवादी केन्द्र अर्थात् पुष्पकमल दाहालजीको नेतृत्वमा तपाईँको पार्टी सरकारमा सामेल छ, भले काङ्ग्रेसबाट अलग्याउन सफल हुनुभयो, एक हिसाबले तपाईँहरूको ठुलो सफलता हो त्यो राजनीतिक हिसाबले चाहिँ। तर यो जो जनमत छ नि र तपाईँहरूको जे जस्ता मन्त्रीजीहरू त्यहाँ सहभागिता दर्शाइरहेका छन्, नेकपा एमालेका मन्त्री पनि छन् र यो सरकारमा भने जस्तो अर्थ लाग्छ। अर्थात् कहाँ के काम गरिरहेका छन्, कुनै भूमिका देखिँदैन, मतलब त्यो चर्चा योग्य छैन। छन् केही मानिसहरू, राम्रै मानिस छन्, तथापि त्यस्तो देखिँदैन।
यो के निरन्तर यस्तै चलिरहन्छ? 84सम्म उहाँकै नेतृत्वमा हो, तपाईँहरूको यही मन्त्रीजीहरू रहिरहने हो कि के हो यो?
अब खासमा अब हाम्रा मन्त्रीहरूको जो तपाईँले जो सवाल उठाउनुभयो नि, ती पार्टीका प्रतिनिधिहरू, तिनका पछि पार्टी छ, तिनका पछि नीति छ, चाहिँ मन्त्री एक्ला छैनन्। अब मन्त्रीले खास गरी होइन, ठिक छ तपाईँले अब ठिक छ, होइन ठिक छ तपाईँले भने म एउटा कुरा,
तथापि रिजल्ट भन्छ नि, चर्चा हुनु पर्यो नि। तपाईँ त पार्टीको प्रचार विभागको प्रमुख पनि, जस्तै त्यो सुमनाको चर्चा भइरहेछ, रवि लामिछानेकै पनि चर्चा भइरहेछ, जेसुकै गरून्, स्टन्ट गर्नु कि जे गरून् समाजले चर्चा गरिरहन्छ।
हजुर ठिक छ, ठिक छ।
त्यसै गरी अरूहरूको पनि अब जस्तै वर्षमानजी पनि के लगानी सम्मेलन गरी यहाँ गरे त्यहाँ गरे भनेको छ, नतिजा नआए पनि गरेकै छन् होइन, अरूको पनि त्यस्तै देखिन्छ। तर एमालेका मन्त्रीहरूको के गरिरहेछन्, भले राम्रा मान्छे छन्, पदमगिरीहरू जस्ता राम्रा मान्छे पनि छन्, तर नतिजा देखिँदैन कि। अनि एमाले किन यति निरीह भयो होला? यो जनमतका बावजुद पनि प्रचण्डजीलाई सधैँ थाप्लोमा राखेर हिँड्छ कि अलि गरौँ भयो कमरेड तपाईँ एकछिन बस्नुहोस्, अलि हामी आफै बोक्छौँ भारी भन्ने स्थितिमा हुन्छ कि के हो भन्न खोज्या?
होइन, अहिले हामी सरकारको नेतृत्वको बारेमा अहिले हामी कुनै टिका टिप्पणी गर्ने, आलोचना गर्ने भन्दा पनि यसलाई सफल बनाउने र यसको निरन्तरताको पक्षमा छौँ भन्ने मैले अघिल्लै पोर्सनमा तपाईँसँग कुरा राखिसकेँ। अब जहाँसम्म मन्त्रीहरूको भूमिका, मन्त्रीले त आफ्नो दिएको जिम्मेवारी मन्त्रालय, खास गरिकन मन्त्रालयभित्र उसले के काम गरिरहेको छ भन्ने आधारमा, त्यो त कोaliसन गभर्मेन्ट हो, त्यसो हुनाले मन्त्रालयमा मन्त्रीको पर्फर्मेन्स के छ, रिजल्ट के दिइरहेछ, काम के गरिरहेछ भन्ने कुरा त भन्नु न, मन्त्रालयमा गएको कति नै समय भएर सरकारले एउटा नीति कार्यक्रम र बजेट त ल्याइरहेको परिस्थिति छैन भन्दाखेरि आज नै मन्त्रीहरूका अमुक अमुक मन्त्रीहरूका के के भूमिका कमजोर रह्यो भनेर उसको भूमिकाको बारेमा अहिले नै समीक्षा गरिहाल्ने र बेला भइसकेका छैन। त्यसैले हामीले देख्दा के छौँ भने एकदम अनेस्ट, क्रियाशील युवा पङ्क्ति चाहिँ हाम्रा पनि मन्त्रीहरू चाहिँ को ठुलो सङ्ख्या मन्त्रालयमा उपस्थित छ र हामीले पनि हाम्रो पनि डे टु डे मन्त्रीहरूसँग विभिन्न ढङ्गले कुराकानीहरू भइरहेछन्। पार्टी नेतृत्वले बडा सजगतापूर्वक हामीले लिएका मन्त्रालयहरूलाई एउटा परिणाममुखी उपलब्धिमूलक बनाउनुपर्छ भन्ने हिसाबले सहयोग, यसलाई निगरानी भन्ने अलिक कडा शब्द होला, सहयोग गरेकै छ। त्यस हिसाबले केही समय हामीले परिणाम पर्खनु पर्ने हुन्छ। मलाई आशा छ परिणाम उहाँले दिनुहुन्छ, तर हाइफाई तपाईँले भने जस्तो हाइफाई र सुशीला चाहिँ हाम्रो मन्त्रीहरूले गरिरहनु भएको छैन,
हाइफाई र सुशीला चाहिँ गरिरहनुहोस्।
गरिरहनु भएको छैन।
अनि यो जुन तपाईँहरू बिचको यसो कहिलेकाहीँ मानिसहरू चर्चा गर्ने गर्छन्, नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूलाई मत त धेरै देखिन्छ तर विभाजित छन्, यी एक ठाउँमा उभिने अवस्था पनि छ कि के हो भनेर भन्छन्।
हजुर,
यस सन्दर्भमा कुरा गर्दा माधव कुमार नेपालजी अर्को प्रयत्नमा लागेको चर्चा हुने गर्छ, होइन होइन माधवजी प्रधानमन्त्री हुनुहुने भयो रे, यो टुट्ने भयो रे, यो समीकरण अर्को अवस्था हुन लाग्यो रे पनि भन्छन्। माधवजीसँग कहिलेकाहीँ तपाईँहरूको यसो भनाभनको सार्वजनिक रूपमा बाह्य रूपमा यसरी देखिन्छ पनि, हामीले बाहिरबाटै हेर्दै पनि सुनिन्छ। यो के भइरहेको छ? लेफ्ट मुभमेन्ट र यसको सहकारी एकता, यी तालमेलका गठबन्धन कहिलेसम्म के स्थिति छ सुनाउन।
अब खास गरिकन अहिले कम्युनिस्ट पार्टीहरू नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एस अहिले हामी सँगै सरकारमा छौँ। अब सरकारलाई नीतिगत रूपमा गभर्न भनेको चाहिँ अब हामीले एउटा मिनिमम प्रोग्राम बनाएका छौँ, कमन मिनिमम प्रोग्राम बनाएका छौँ, त्यो नै हाम्रो रोड म्याप हो र त्यसलाई टेकेर हामीले सरकारको यात्रालाई अगाडि बढाएका छौँ र सम्माननीय प्रधानमन्त्रीजीले नै हाम्रो सरकारको मुख्य लक्ष्य र ध्येय भनेको समृद्ध नेपाल र सुखी नेपाली नै हो भनेर उहाँले अभिव्यक्ति नै सार्वजनिक गरिसक्नु भएको छ। भनेपछि सरकारको रोड म्याप पनि क्लियरै देखियो। अब जहाँसम्म तपाईँले यी कम्युनिस्टहरू यसरी कतिन्जेलसम्म के छ यिनीहरूको बिचको सम्भावना भन्नुहुन्छ, मैले अघि पनि दोहोऱ्याएर म एकपटक त्यो लाइन भनेर नै हामी यो सत्ता समीकरणको निरन्तरता र सफलतामा विश्वास गर्छौँ। नेकपा एमालेको तर्फबाट कुनै पनि कसर बाँकी नराखिकन यसको निरन्तरता र सफलताको निम्ति हाम्रो भूमिका हुन्छ र हुनेछ। र त्यसको अतिरिक्त अब हामी त एउटा गभर्मेन्टमा छौँ र हाम्रो मिसन त 84 छ नि त, तपाईँहरू दुनियाँलाई थाहा भएको कुरा। हामी 84मा जाँदैछौँ भन्दाखेरि यो सत्ता समीकरणको निरन्तरता सफलता कसरी अगाडि बढ्छ र आगामी दिन चाहिँ तपाईँले भनेको निर्वाचनको चाहिँ अब चुनावी कार्यगत एकता होला या पार्टीहरूकै बिचमा कुनै चाहिँ एकीकरणको प्रक्रिया होला या आदि इत्यादि विषयहरू जति पनि छन् ती चाहिँ त्यो विषयमा अहिले धेरै चर्चा गर्ने भन्दा पनि पहिलो सरकारको निरन्तरता र सफलतामा टुङ्ग्याउनुपर्छ भन्ने कुरा हो यो। अब जहाँसम्म नेकपा एस उहाँको नेता माधव कमरेडका अभिव्यक्तिहरू छन्, अभिव्यक्तिहरू चाहिँ उहाँका चाहिँ बेला बेलामा उता प्राप्त गरेको जनमत र उहाँका अभिव्यक्तिको बिचमा निकै चाहिँ के अरे भनौँ के सम्बन्ध छ भनौँ कि सम्बन्ध छैन भनौँ, यो बडा जटिल छ यो मनोविज्ञानको चाहिँ।
माधव कुमार नेपालजी,
उहाँ प्राप्त जे प्राप्त गर्नुहुन्छ यहाँबाट चाहिँ एउटा चडङ्ग गरे जस्तो के अरे आवाज चड्के जस्तो बिजुली चम्के जस्तो आवाज आउँछ यहाँबाट।
त्यसले के निराश बनाएको, आक्रोशित भएको भन्न बुझ्न कि नै?
त्यसको चाहिँ अब एकातिर त्यो भन्दै हुन्छ, अर्कोतिर चाहिँ के अरे भनौँ नेकपा एमालेसँग छलफल गरेर अगाडि जान पनि तयार छौँ भन्ने छ। मेरो आग्रह के हो भने त्यस्तो किसिमको चाहिँ आग्रह पूर्वाग्रह राखेर है माधव कमरेडको सन्दर्भमा त होला लगायत माधव कमरेडसम्म रहेका पार्टीमा रहेका जति पनि साथीहरू हुनुहुन्छ ती हाम्रै साथीहरू हुनुहुन्छ, हामी सँगसँगै पार्टीमा काम गरेका हुनुहुन्छ, हाम्रा नेताहरू हुनुहुन्छ, यो पार्टी निर्माण गर्न उहाँहरूको ठुलो योगदान छ।
पार्टीगत एकता होइन, तपाईँहरू के इनहेल गर्न खोजे हो कि क्या हो नेकपा एकीकृत समाजवादीलाई?
होइन यिनीहरूले के छ अब साथीहरू अब यहाँ यो दोकान चल्दैन यता
मतलब सिद्ध्याउन सबैलाई यसै हुलिदिने, त्यो पार्टी एकताको कुरै छैन भनेर सिद्ध्याउन खोजे हो।
होइन, अब हुलिदिने होइन नि, हामीले हुलिदिने भनेर हुलिँदैन नि। अब त्यहाँको नेतृत्व नेकपा एमालेसँग सहकार्य गरेर आफ्नो यात्रालाई निरन्तर अगाडि बढाउन वैचारिक राजनीतिक व्यवहारिक हिसाबमा सहमत नभएसम्म त तलका साथीहरू त त्यहाँबाट सम्भावना छैन भनेपछि त आउनु हुने भयो नि त।
त्यही त, एकता नगर्ने निल्ने भन्छ नि त्यो होइन।
त्यसो हुनाले निल्ने होइन यो। हामीले रातो निल्ने भन्ने प्रसङ्ग हामी रातो कार्पेट ओछ्याएर उहाँहरूलाई हार्दिक स्वागत गरिरहेको छौँ, उहाँहरूलाई स्वागत छ पार्टी, किनभने केही कारणै त छैन त कुनै होइन होइन स्थान त होइन, स्थान त आएपछि भइहाल्छ नि, उहाँहरूको भूमिकाको आधारमा स्थान हुन्छ होइन।
त्यसका लागि त स्थान दिनु पर्यो नि। माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता मान्छे, सम्भावना छ, सम्भावना छ।
होइन, राजनीति नै सम्भावनाको खेल हो नि, सम्भावना नहुने कुरा के छ? उहाँहरू तयार भएपछि सम्भावनै सम्भावना छ नि।
त्यो कहिलेकाहीँ आक्रोशमा काङ्ग्रेसकै नेतृत्वले प्रचण्डजी हामीलाई यति धोका दिने, यदि हामी र एमाले मिल्यौँ भने तिम्रो के हालत हुन्छ, कुनै पनि बेला हामी मिल्न सक्छौँ, काङ्ग्रेसका नेताहरू कड्किन्छन् नि।
हजुर हजुर,
त्योभन्दा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
त्यो चाहिँ अब होइन छ, ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, हामीले पनि त्यो सुनिरहेका हुन्छौँ।
भने सुनिन्छ, प्रस्ताव पनि गरे सुनिन्छ।
अभिव्यक्तिहरू विभिन्न तहमा छलफल भइरहेका हुन्छन्, सँगसँगै फेरि त्यसको काउन्टर कुनै हालतमा हुँदैन भन्ने पनि हामीले सुनिरहेका छौँ। तर अहिले हामी जुन खालको गठबन्धन निर्माण गरेर अगाडि बढिरहेका छौँ नि, त्यसको आधारमा अहिले नेपाली कङ्ग्रेससँग सत्ता समीकरणको खेल हुन्छ भन्ने कुनै आधार छैन, कुनै तथ्य छैन। नेपाली कङ्ग्रेस हाम्रो प्रमुख प्रतिस्पर्धी राजनीतिक दल हो, यो हामीलाई राम्ररी हेरेका छ। 84 पनि त्यहाँ आउँदैछ, त्यो पनि हामीलाई राम्ररी हेरेका छ।
अस्थिरता भयो राजनीति, त्यसकारण यी राइभल दुईटा फोर्स बीच मिलेर गयो भने संविधान पनि संशोधन गर्न सकिन्छ, तमाम समस्याहरूलाई सम्बोधन सजिलो हुन्छ भन्ने धारणा राख्ने मान्छे नि छन् नि केही।
होइन होइन, टु बी लेट, मैले यतै एक लाइन तपाईँलाई होइन होइन होइन, त्यो त उहाँहरूले भन्नुभयो होला, त्यो चाहिँ धेरै ढिलो भयो नि त।
पहिल्यै भएको भए हुन्थ्यो
होइन, पहिले भएको होइन, पहिले त हामीले उहाँसँग कुराकानी गर्न चाहेकै हो नि त,
काङ्ग्रेससँग,
काङ्ग्रेससँग कुरा भएकै त हो सुरुको दिनमा।
त्यस बेला टेरेन, मैमत्ता भयो, डरा
होइन, टेरेन होइन, टेरेन होइन, डरायो, टेरेको भए त भइहाल्यो। त्यसो हुनाले अब हामी नयाँ कोर्समा नेपाली राजनीतिलाई पुरानो गठबन्धन तोडेर, हामीले भनेकै थियौँ त तपाईँलाई, यो गठबन्धन हामी मान्दैनौँ, यो अप्राकृतिक छ, यसलाई कुनै पनि हालतमा तोडिन्छ, मिनेटभर राखिन्न, जुन दिन सकिन्छ त्यो दिन तोडिन्छ भनेर त भनेकै थियो त हामीले।
प्रमाणित भयो होइन।
त्यो हामीले प्रमाणित गऱ्यौँ र नेपाली राजनीतिलाई नयाँ कोर्समा लानुपर्छ। अझै यसलाई थ्योराइज गरेर भन्दा के हुन्छ भने जसले आफूलाई समाजवादको गन्तव्य बनाएका छन् ती शक्तिहरूलाई यहाँ सामेल गरेर लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ
त सफल राजनीतिक खेलाडीको रूपमा केपी ओली वा नेकपा एमालेको नेतृत्वले आफूलाई पुनर्पुष्टि गर्यो भनेर यसरी बुझ्नु भयो हो तपाईँहरूले?
होइन। त्यो त तथ्यले बोलिसक्यो त। नेपालको राष्ट्रिय होइन होइन नेपाल होइन, यसलाई होइन, नेपालको राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय केपी शर्मा ओली जतिको भिजनरी नेसनल इस्युहरूमा पनि भनौँ न, राष्ट्रियताको मामलामा या विकास र समृद्धिको मामलामा पहिले त सपना देख्नु पर्यो नि हजुर।
अरू टिक्न सक्ने रहेनछन्, अरू खुट्टै टेक्न सकेनन्।
मैले एकचोटि मोहन विक्रमको एउटा आर्टिकल पढेको थिएँ, कमरेडहरू सपना देखाउनु।
मोहन विक्रम त्यो सपना देखेर त उहाँ चिल्लिनु हो त एक्लै एक्लै।
होइन होइन होइन, सपना मात्रै देख्नु, विपनामा गर्नु भएन नि त। जसले समाजवादलाई आफ्नो ध्येय बनाएका छन् तिनीहरूले कम्तीमा पहिले सपना देख्नुपर्छ, समाजवाद कस्तो हुन्छ, कहाँ के हुँदा समाजवाद हुन्छ भनेर भन्नुभएको छ। त्यसैले समाजवादको गन्तव्य पहिल्याउन सक्ने र समाजवादमा जाने बाटो, राष्ट्रिय लक्ष्य निर्धारण गर्न सक्ने नेपालको राष्ट्रिय राजनीतिमा अरू त देखिएन नि त, केपी ओली नै देखिनु भयो नि त।
तपाईँले सपनाको कुरा गर्दा विकासको मोडलको पनि तपाईँले कुरा गर्नुभयो, समृद्ध नेपाल सुखी नेपाली पनि भन्नुभयो। कन्त बिजोग पो छ त सर, नेपालीको त कन्त बिजोग छ के?
त्यो त म मान्छु, होइन मैले बुझेँ,
कहाँबाट तपाईँ यो समृद्ध नेपाल, सबभन्दा हविगतमा छ नेपाल, यस्तो कन्त बिजोग अवस्थामा गुज्रेको देशलाई तपाईँ त्यो सपना देखेको हुनाले हामी सफल छौँ, यहाँ छौँ, त्यहाँ छौँ जो भनेर कति हिँड्नुहुन्छ?
होइन होइन मैले हामी हिँड्दैछौँ, मैले भने हामी सफल होइन, हामी होइन।
यो त 34 वर्ष भइसक्यो सर हिँडेको त।
तपाईँले सुन्नु न,
काङ्ग्रेस कि छ कि यो कम्युनिस्टकै सरकार छ?
त्यो कुरो तपाईँले भनेको कुरा ठिक हो, तर नेकपा एमाले एक्लैले सबल भएर एउटै राष्ट्रिय निर्णायक शक्ति भएर सम्पूर्ण रूपमा उसले नेतृत्व गर्ने गरी गभर्मेन्ट हामीले अहिलेसम्म बनाएको छैन। 51मा मात्र 51मा बनाइयो होइन, नेकपा पनि बनाइयो, तर त टिकेन नि त।
बनाउनु भयो त अस्ति नेकपाको बनाउनु भएन दुईटा मिलाएर,
यसो होइन
अनि त्यो त तपाईँहरूकै कारणले टिकेन त, संविधानै कलाकुलो पार्दिन, अदालतै सिद्ध्याइदिन लाग्नुभयो भनेर माओवादी केन्द्रकै काङ्ग्रेसकै मान्छेहरूले भने थियो, अदालतले भन्यो, सर्वोच्च अदालतले भन्यो नि त संविधानमाथि प्रहार गरे हो केपी ओलीले भने,
लेबल लगाइयो होइन, होइन त्यस्तो किन होइन। अहिले सोध्नु न के भन्छ, होइन अदालतले भन्यो होइन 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 होइन, बडा उसले त राम्रो भन्यो त। प्रतिनिधि सभामा विकल्प भएसम्म नयाँ इलेक्सनमा जान सकिँदैन भनेर त हामीले त्यसलाई स्वीकार गऱ्यौँ
त्यो यसको अर्थ संविधानमाथि प्रहार त गरे रहेछ नि त।
होइन। प्रहार होइन, प्रधानमन्त्रीले एउटा आफ्नो राजनीतिक निर्णय गरे हो, यसरी पनि जान सकिन्छ, मलाई काम गर्न यस्ता दुनियाँमा भएका छन् नि त। तपाईँले यसो इन्डियाको इन्दिरा गान्धीको समय पनि यसो परिकल्पना गर्नुहोस्, हामीले नयाँ फ्रेस जनमतमा जानु होइन, त्यो त भयो होइन होइन, सचिएन भने त्यही हुन्छ,
त्यसपछि फेरि इन्दिरा गान्धीको के हविगत भएको थियो त्यो नि कल्पना गर्नु। आज भारतीय कङ्ग्रेसको अवस्था के छ, जो कोही पनि होइन,
जो कोही पनि सचिएन भने त्यही हुन्छ, म पनि त्यही हुन्छु भन्नु न, मेरो दल पनि त्यही हुन्छ। तर परिवर्तित
समयमै चेत्नुपर्छ।
परिवर्तित सन्दर्भमा उठेका मुद्दाहरू, आवाजहरू, एजेन्डाहरूलाई सम्बोधन गर्न सकिएन भने अर्कोले ठाउँ लिन्छ नि त। तपाईँले मेरी बासै भनेर कोही बस्छ र?
यो अहिलेको पछिल्लो यसो हेर्दाखेरि नि तपाईँले राष्ट्रियताको पनि कुरा गर्नुभयो कि यो काहीँ न काहीँ नेकपा एमालेसँग यो जोडिन्छ। काङ्ग्रेसबाट, मधेस केन्द्रित दलबाट यस्ता कुरा धेरै मान्छेले आशा गर्दैनन्, किनभने उसको इतिहास त्यस्तै छ अनि ऊ त्यसमा नाकाबन्दीलाई नाकाबन्दी भन्न पनि सक्दैन। त्यसैले काङ्ग्रेसबाट त्यो विषय उठ्छ भन्ने आशा गर्दैन। तर तपाईँहरू दुईटा चिजलाई बढी जोड दिने गर्नुहुन्छ। कम्युनिस्टहरू हामी देशभक्त हौँ भन्नुहुन्छ होइन, गरिब दिनदुखीलाई हेर्ने हौँ भन्नुहुन्छ। यो दुइटै हेर्दा मटियामट देखिन्छ। बाह्य शक्ति प्रभावशाली छ, निर्णायक हैसियत नेपालका नेताहरूले राख्छन् र मान्छेले त्यसो भन्छन्, प्रश्न गरिरहेछ। अनि एकातर्फ राष्ट्रियताको सवाल यो देखिन्छ भने गरिबीको अवस्था भयानक छ, भयावह छ। भएका उद्योगहरू सब चौपट, नयाँ उद्योगहरू खुलेका छैनन्। उद्योगले नेपालको आर्थिक उत्थानका लागि अथवा रोजगारीलाई लागि कहीँ कुनै स्थान राख्दैन, खालि आयातमुखी छ।
ठिक हो,
दिनहुँ 25-26 सयका दरले यहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट युवा युवती गएका छन्, अहिले पनि नारी बेचबिखनमा छन्। यो समग्र हेर्दा देश 24 खर्ब लगभग ऋणमा पुगिसकेको छ।
ठिक हो।
आउने दिनमा कसरी चल्ला भन्ने, ए पेन्सन पो दिन सक्दैन कि भन्ने त्राइमामा अलि सिनियर सिटिजन देखिन्छ। यो ज्येष्ठ नागरिकलाई त्यही ढङ्गले पैसा दिएको छ, त्यो कतिपय मानिस यो फजुल खर्च अनुत्पादक क्षेत्रमा लगानी भइरहेछ भन्छन्।
आय छैन, खर्च बढेको छ बढेको छ, रोजगारी छैन। अनि यो कहाँबाट तपाईँहरूले यो मुद्दा हामी समृद्ध नेपाल, सुखी नेपाली, आफ्नो गाउँ आफै बनाऊ, यो सबै हेर्दाखेरि खै त डेभलपमेन्टको खै मोडल, यस्तो मोडलले हुन्छ त?
अब तपाईँले चाहिँ यसको अँध्यारो पाटो त्यो होइन त भएको यथार्थ चुनौतीको पाटोलाई तपाईँले त्यो तस्बिर प्रस्तुत गर्नुभयो।
न भएको कुरा गरे।
तस्बिर बुझ्ने कुरामा त्यति भिन्नता छैन मेरो र तपाईँको, यसमा कुनै मैले धेरै भिन्नता कन्ट्राडिक्ट गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। तर के छ भन्दाखेरि तपाईँले भन्नुभयो नि जस्तो राष्ट्रियताको सन्दर्भमा उठाएका मुद्दाहरूको जति पनि विषयहरू छन् त्यो वास्तवमा हिस्ट्रीदेखि हेर्नुहोस् न, त्यो नेकपा एमाले नै त्यसमा नेतृत्व गर्दै आएको छ। यसको अर्थ हामी गरिब छौँ, यसको अर्थ हामी अलिक कमजोर छौँ, त्यसैले राष्ट्रियताको मुद्दा उठाउनु हुँदैन भन्ने होइन नि त। देशको सार्वभौम सत्ता, राष्ट्रियता, राष्ट्रिय एकता, मुलुकको सीमाको बारेमा नेकपा एमाले 70 साल जस्तो उभिएको छ नेपाली जनताको पक्षमा, यो देशको पक्षमा। त्यो त साँच्चै हो नि त, साँचोलाई त साँचो भनेर स्वीकार गर्नु पर्यो नि। दोस्रो कुरा भनेको मैले चाहिँ तपाईँले भनेको कुरामा कतिपय कुरामा म चाहिँ हाम्रो धेरै मतैक्यता छैन, मतैक्यता छ भनौँ न, कि जस्तो चाहिँ यो संविधान तपाईँ बनाउँदै त्यसको क्रियान्वयन र परिणाममा नपुर्याइकन तपाईँ फाल्दै हिँडेर कसरी हुन्छ? मैले र मेरो नेतृत्व या आम राजनीतिक नेतृत्वलाई पनि मेरो अनुरोध के हो भने जब तपाईँले यो संविधान मिलेर, संविधान त एमाले मात्रै बनाएको त होइन नि, एमाले, काङ्ग्रेस, माओवादी लगायत जो परिवर्तनका पक्षमा ती राजनीतिक दलहरू मिलेर बनायो, यो सबैमा यसमा अंशियार जान्छ। सबैको दृष्टिकोण त्यहाँ आएन होला, तर पनि उनीहरूको त्यहाँ केही न केही योगदान छ भनेर हामीले बुझ्नुपर्छ। भनेपछि संविधानको कार्यान्वयन गर्ने कुरामा खास गरी मैले दुई तिनवटा कुरा मात्रै पहिला अगाडि पनि एउटा संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भन्नुहुन्छ, राज्य व्यवस्थाको परिकल्पना तपाईँले त्यो गर्नुहुन्छ, परिकल्पना गर्नुहुन्छ, काम गर्नुहुन्न। एक जस्तो राज्यको निर्देशक सिद्धान्तहरूमा तपाईँले मुलुकको शिक्षा, अर्थ, अर्को के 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 नीति, पानी, जलस्रोत के के हुने भनेर तपाईँले त्यहाँ लेख्नुहुन्छ र तदनुरूप व्यवहार गर्नुहुन्न। अझ तपाईँले नेपाली जनताको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने मुद्दाहरूलाई तपाईँले मौलिक हकमा राख्नु भएको छ। जस्तो उदाहरणको लागि मान्छेको राइट टु सेल्टरको कुरा गर्नुभयो, राइट टु फुडको कुरा गर्नुभयो, अब राइट टु इन्फर्मेसनको कुरा गर्नुभयो होला, right to health, right to education, etc health 32वटा छ।
Right to health, right to education as a whole त 31-32वटा छ।
अनि तपाईँले किताबमा लेखेर हुन्छ? मैले प्रत्येक हुने प्रधानमन्त्री या प्रत्येक हुने मुख्यमन्त्रीजीहरू या प्रत्येक हुने पालिकाका मेयरहरू या प्रत्येक हुने गाउँपालिकाका अध्यक्षहरू या प्रत्येक हुने वडाका वडा अध्यक्षहरूले मेरो संविधान मैले कार्यान्वयन गर्छु, यहाँबाट कम्तीमा एउटा मुद्दा म कार्यान्वयन गर्छु, या कुनै पनि नेपाली जनतालाई भोकले म मार्दिनँ, त्यसको जिम्मा म हेड अफ प्रमुख हैसियतले म भन्छु भनेर भन्न सक्ने दिन आउँछ कि आउँदैन? काम चाहिँ त्यो गर्नुहोस् न। मान्छेलाई रोजगारी सिर्जना गर्ने कुरा तपाईँले अहिले मुलुकलाई औद्योगिकरण नगरिकन रोजगारी कसरी सिर्जना हुन सक्छ?
त्यही त, त्यो किन गर्न सकिएन भन्ने खोजेँ कि,
त्यो किन गरिरहनु भएको छैन? होइन, तपाईँले यी विषयहरूमा चाहिँ तपाईँको काफी तपाईँलाई दलभित्र मन्थन भएर कि तिमी अथवा दलको नेतृत्व दल नै कि गर कि मरको स्थितिमा छ भन्नु न, मैले भनेको नि त्यो स्पिड, त्यो कमिटमेन्टका साथमा
अर्थात् बहुत गर्नुपर्ने धेरै छ, गर्न सकिएको छैन।
धेरै छ, धेरै छ, सही सकिया छैन, सकिएन, तर काम सुरुवात बिस्तारै एउटा त्यो दिशातर्फ उन्मुख गरिएको छ। त्यो चाहिँ डेभलपमेन्टको सारा फिचर्सहरूलाई हेर्ने हो भने पनि, तुलना गर्ने हो भने गर्ने चिजहरू प्रारम्भ भएका छन्। एउटा काम औद्योगिकरणको कुरामा तपाईँले उठाएको कुरामा म 100% सहमत छु कि भएका उद्योगहरूलाई निजीकरणको नाममा धाराशाही गरिदिने होइन, र नयाँ उद्योग नखोल्ने, नयाँ उद्योग नखोले नयाँ चाहिँ अवसरहरूको बाटो नखोल्ने, रोजगारी नखोल्ने एउटा जटिल उसमा छौँ। यो विषयलाई आत्मसात गरेर हामीले अगाडि जानुपर्छ। र मलाई के लाग्छ भने नेपालका मेजर पार्टीहरूका बिचमा यस्ता केही मुद्दाहरू जस्तो चाहिँ विदेश मामलाका सन्दर्भमा, मुलुकको औद्योगिकरणको सन्दर्भमा, यहाँको जलस्रोत उपयोगको सन्दर्भमा या छिमेकीहरूसँगको सम्बन्धको सन्दर्भमा यस्ता केही कमन इस्युहरू जसले चाहिँ डाइरेक्ट जनतालाई लाभ गर्छ, नेसनलाई लाभ गर्ने इस्युहरूमा चाहिँ एक ठाउँमा आउनुपर्ने परिस्थिति छ, आउनै पर्छ। तर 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 म एउटा अब एक शब्द भन्छु नि तपाईँलाई, मैले दिन्छु।
तपाईँलाई म एक
तर हाम्रो के देखिन्छ भन्दाखेरि राजनीतिक दल र यसको नेतृत्व 24 घन्टा सत्ता र फेरि पनि सत्ता र फेरि पनि सत्ताको निम्ति लडिरहेको यथार्थलाई समेत आत्मसात गर्दै अब आगामी दिन ती हुने छैनन् भन्ने खालको एउटा वातावरण तयार गर्न नै नेकपा एमाले एउटा बलियो राष्ट्रिय राजनीतिक शक्तिको रूपमा यसलाई स्थापित नगरिकन मुलुक रूपान्तरणको काम सम्भव नहुने रहेछ भन्ने निष्कर्षमा हामी छौँ। पुरै
निष्कर्षमा तपाईँ एक कार्यक्रमको ठिक अन्त्यमा नागरिकता विधेयक विगतको राष्ट्रपतिले जनदबावपछि, नागरिक समाजको दबावपछि, औलो ठड्याएपछि उहाँले रोकिदिनु भयो। विद्यादेवी भण्डारीले, रामचन्द्र पौडेलले, अहिले तपाईँकै प्रधानमन्त्री पुष्पकमल दाहाल दिल्ली उड्नुभन्दा 2 घन्टा अगाडि लालमोहर राष्ट्रपतिबाट लगाएर उहाँ दिल्ली उड्नुभयो। मानिसले भने कोसेली लिएर गयो नेपालको प्रधानमन्त्री, मानिसले त्यसो भने। अनि यही राष्ट्रपतिले ज्यानमारालाई आम माफी दिनु, कसको? पुष्पकमल दाहाल नेतृत्वकै सरकारको सिफारिसमा। 2, त्यस्तो राष्ट्रपति छन् देशमा एक। दोस्रो, त्यस्तो प्रधानमन्त्री छन् जो भारत गएर यस सीमाका बारेमा तपाईँ केही बोल्या देखिएन, के हो भनेको होइन, रिसाउँछ रिसाउँछ, त्यसकारण मैले बोलिनँ। सीमाको त समस्या छ हाम्रो, कालापानी लिपुलेख लिम्पियाधुरा भारतको कब्जामा छ, सुस्ता भारतको कब्जामा छ, अरू ठाउँमा पनि समस्या छ, तपाईँ भलिभाँति जान्नुहुन्छ। खै अनि बेल्ट रोड इनिसिएटिभ भयो, चिनियाहरू बढी चासो राख्छन् भन्छन्, नेपालमा सबै एजेन्टै एजेन्ट छन्, फाइलै अगाडि बढाइँदैन, कामै केही हुँदैन, हाम्रो के काम हुन्थ्यो, सबै बाहिरको पकडमा छ, नेपालको राज्य संयन्त्र, प्रशासनिक राजनीतिक सबै संयन्त्र, चिनियाहरू त्यसो भन्छन् है। बिहार है तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा अब यो ल्यान्डलक कन्ट्री होइन, ल्यान्ड लिङ्क कन्ट्री भयो है। चीनसँग व्यापार र पारावाहनको सम्झौता भइसक्यो, त्यसकारण अब हामीलाई कसैले निउरमुन्डी पार्न सक्दैन, अब हामी आफ्नो ढङ्गले नै मुभ हुन सक्छौँ भनेर भन्नुभयो। त्यो पनि अगाडि बढेन। एमसिसी आयो, एसपिपीको झन्नै प्रयत्न भयो, एमसिसी तपाईँहरूकै पहलमा सफल भएको देखिन्छ, एमसिसी कार्यान्वयनमा छैन, आइपिएसका कुरा छन्। यो समग्रमा हेर्दा नि कहाँनिर आउँछ यहाँ राष्ट्रिय हितको कुरा, खै कहाँबाट पुष्टि हुन्छ यो? त्यही पुष्पकमल दाहालजी तपाईँको पार्टीको प्रधानमन्त्री, तपाईँहरूको पार्टीको समर्थनमा प्रधानमन्त्री हुनुहुन्छ, अनि राष्ट्रपति तपाईँहरूको सर्वस्वीकार्य राष्ट्रपति हुनुहुन्छ। खै खै खै
कहाँ सर्वस्वीकार्य हुन्छ?
सर्वस्वीकार्य त हो नि, तपाईँहरूले ग्रहण गरेपछि त राष्ट्रपतिको त अपराधजन्य कर्म होइन।
होइन, अब होइन, हामी होइन, ठिक छ, यो विषयमा हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। वास्तवमा नागरिकता जुन विधि, जुन थिति, जुन प्रक्रिया, जुन अभ्यासबाट सामान्य नै राष्ट्रपतिले त्यसलाई प्रमाणित गर्ने काम गर्नुभयो, त्यसप्रति हाम्रो असहमति रहेको कुरा हामीले तत्कालीन समयमा र तपाईँसँग पनि पटक पटक हामीले राखिसकेका छौँ।
तर भएन यो भनेर भन्न सक्नु पर्दैन।
किन भन्ने होइन, त्यो हामीले भन्यौँ जति बेला फेरि बिहानदेखि बेलुकासम्म त्यही भनिरहने कुरा भएन होइन।
अहिले तपाईँहरू निर्णायक हैसियतमा हुनुहुन्छ अहिले, तर अब त्यो लागु भइसक्यो, के मतलब भयो त?
तर हाई साउनिङमा उहाँले गरेको जो क्रियाकलाप, जुन विधि, जो अभ्यास, जो परम्परा उहाँले गर्नुभयो, त्यसप्रति हामीले गम्भीर असहमति राखेर आफ्नो चाहिँ पोलिटिकल स्टेटमेन्ट नै जारी गरिसकेको सन्दर्भ हो यो विषय। अब जहाँसम्म प्रधानमन्त्रीजीले उहाँको विगतको कार्यकालमा जुन खालका चाहिँ गतिविधिहरू गर्नुभयो, खालि अपराधीहरूलाई छोड्ने गरौँ भन्दा त्यो एउटा मेकानिजम, त्यसलाई चाहिँ राज्यले सिफारिस गरेपछि या सिफारिस गर्नेमा त्यो मेकानिजममा काहीँ न काहीँ त्रुटि छ भन्ने लाग्छ मलाई। त्यसलाई कस्तो चिज गर्ने र कस्तो चिज नगर्ने, कति कुरालाई एमनेस्टी दिने र कति चिजलाई नदिने भन्ने विषयमा एउटा वास्तवमा नयाँ खालको संयन्त्र गरेर मुद्दा व्यक्तिको बारेमा कुरा उठिसकेपछि त्यसलाई रिथिङ्क गर्ने एउटा के अरे ठाउँ चाहिँ हुन जरुरी छ जस्तो चाहिँ यी विगतका अभ्यासहरूले हामीलाई देखाएको छ। त्यतातिर चाहिँ ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। मलाई त्यही छ।
हस्, धन्यवाद छ है त यहाँलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र गौतम, नेकपा एमालेका स्थायी समिति सदस्य तथा पार्टीको प्रचार तथा प्रकाशन विभाग प्रमुख। समसामयिक विषय केन्द्रित संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।